अब अरूले अर्जुन भनेर चिनेनन्, ज्योतिष भनेर चिने, जे पनि भनिदिने। बलरामजीले त्यहीँ ल्याएर राख्नुभयो आफ्नै दरबारमा। अनि सेवा गर्न कसलाई राख्यो भन्दा सुभद्राजीलाई। ज्योतिष महाराजको तिमीले सेवा गर्नु है भनेर लगाइदिएछ। सुभद्राजीले खुब प्रेमसित सेवा गर्नुहुन्थ्यो। सुभद्राजीलाई चाहिँ अर्जुनप्रति असाध्यै सद्भाव, प्रेम, विवाह गर्ने इच्छा। अर्जुनजी स्वयं साधु बनेर जानुभएको छ। अनि त्यसपछि चाहिँ एक दिन परीक्षा गर्नु पर्यो, यिनले मलाई कतिको मन पराउँछिन् भनेर चाहिँ त्यो अर्जुन भन्ने काम लाग्ने नै होइन, अर्जुन वास्तवमा राम्रो मान्छे होइन नि भनेको त पहिलाको माताजीहरूको यतातिर चक्कु सक्कु के के राखेको हुँदो रहेछ, स्वाट चक्कु निकालेर जोगी तिमीलाई यत्रो एक वर्ष सेवा गरेँ मेरो अर्जुनलाई निन्दा गर्छौ भनेपछि वाह वाह ठिक ठिक, होइन होइन मै हो अर्जुन, मै हो अर्जुन, मैले तिम्रो भावना के रहेछ भन्ने बुझ्नलाई मात्रै हो। अब कन्हैयालाई सोध, म तिमीलाई भगाएर लिएर जान्छु भनेपछि भगवान श्रीकृष्णले भन्नुभयो हुन्छ हुन्छ। बलरामजीले चाहिँ दुर्योधनलाई दिन खोज्नु भएको रहेछ। बलरामजीको उतातिर बढी माया पिरती कि आफ्नो चेलो बढ्यो भने गदा विद्या सिकाएको, उतातिर दिने इच्छा। भगवानले खुसुक्क तिमीहरू यहाँबाट भाग, म कुरो मिलाउँछु भनेर दाइले नै समर्थन दिएपछि के चाहियो त। सुभद्राजी भाग्नुभयो। अनि बलरामजी रिसारे, त्यो अर्जुन पो रहेछ, त्यो ज्योतिषको नाटक गर्ने अर्जुन पो रहेछ, त्यसलाई मैले जानेको छ, अब एक हलोले हिर्कायो भने त्यसलाई चाहिँ म यमराजको लोकमा पुर्याइदिन्छु भनेर रिसाउनु भयो। भगवानले सम्झाउनु भयो, दाजैजी हामी केमा खुसी हुने हो हजुरहरूलाई थाहा छ, हजुरलाई थाहा छ भने बहिनीको जे इच्छा हो त्यसैमा खुसी हुने हो त। कस्तो राम्रो कुरा, बहिनीको त अर्जुनप्रति नै इच्छा छ हो र। यो कन्हैयाले कुरा गरेपछि मलाई लटपटाइहाल्छ, हराइहाल्छ, योसित अब बर्बादै भयो, ठिक पार्छु भनेको के के गर्छ के के गर्छ। पछि उहाँको रिस शान्त भयो र अर्जुनसित विवाह भएको र भगवान कन्हैया नेपाल आउनुभएको प्रसङ्ग रहेछ। श्रुतदेव ब्राह्मण र जनक राजाका भगवान आउनुभएको। अब अलिकति निदाउने कथा आउँछ, एकैछिन 10-15 मिनट धेरै बेर गर्दिनँ म। अब यो निदाउने कथा आउँछ, यहाँ अलि अर्कै आउँछ, म प्रयास गर्छु यहाँहरूलाई निद्रा नलागोस्, तर प्रसङ्ग चाहिँ निदाउने नै हो। ब्रह्मन् ब्रह्मण्य निर्देशे निर्गुणे गुणवृत्तयः कथं चरन्ति श्रुतयः साक्षात् सदसतः परे। सद र असत भन्दा पर रहेको परब्रह्म परमात्माको स्तुति वेदले कसरी गर्न सक्छ? जो निर्गुण निराकार छ त्यस्तो परम तत्त्वको स्तुति वेदले कसरी गर्न सक्छ भनेर सोध्नुभयो। त्यही कुरो चाहिँ सनकादिजीलाई नारदजीलाई सुनाउनु भएको सनकादिले, र यता सनक चार कुमारहरूले सुनाउनु भएको प्रसङ्ग, र यता नारायण भगवानले नारदजीलाई कलाप ग्रामवासी जो भक्तजनहरूको पनि इच्छा थियो कि वेदले भगवानको स्तुति कसरी गर्छ भन्ने प्रसङ्ग त्यो जान्ने इच्छा थियो। त्यस कारणले गर्दा यता कलाप ग्रामवासीले जो कुरा सोधे त्यही कुरा नारदजीले सोध्नुभयो र नारायण भगवानले बताउनुहुन्छ। अत्र ते वर्णयिष्यामि गाथां नारायणान्वितां नारदस्य च संवाद मृषिर्नारायणस्य च। नारद र नारायणको जुन संवाद छ वेद स्तुति सम्बन्धी, त्यो प्रसङ्ग म बताउँदछु। तिमी श्वेत द्वीपमा गएको हुनाले, अनिरुद्ध भगवानको दर्शन गर्न गएको हुनाले तिमीले यो कुरा सुन्न पाएनौ, त्यसकारण हामी सबैले सुनेको नारद, यो कुरा म तिमीलाई सुनाउँछु। श्वेत द्वीपं गतवती त्वयि द्रष्टुं तदीश्वरं ब्रह्मवादः सुसंवृत्तः श्रुतयो यत्र शेरते। जब यो संसारको सृष्टि हुन्छ नि तब मात्रै वेदले स्तुति गर्न सक्छ। निर्गुणको कसरी स्तुति हुन्छ? यो खाली ठाउँलाई के भन्ने प्रभु? रातो भन्ने कि हरियो भन्ने कि पहेँलो? यो छ नि यतिलाई, यसलाई के भन्ने? रातो हो कि पहेँलो हो कि हरियो हो कि निलो हो कि? धेरै अनन्त भएपछि निलो जस्तो देखिन्छ, वास्तवमा निलो होइन, जस्तो हो। भगवान पनि अनन्त हुनुहुन्छ अनि निलो देखिन्छ। अनन्त सम्भावना नै छैन, ईश्वरको कृपा नभइकन सम्भावना छैन। किनभने देख्नलाई यो माया गुणवती छिन्, जस्तै सत्व रूपले युक्त भएकोलाई रूपवती भनिन्छ होइन। एउटाले के भन्थ्यो अरे भने बिहेभन्दा पहिला त मेरी श्रीमती चन्द्रमुखी थिइन् रे। चन्द्रमुखी क्या शीतल, गर्मी महिनामा चन्द्रमाले कति आनन्द दिन्छ।
बेभन्दा पहिला मेरी श्रीमती चन्द्रमुखी थिइन्, साह्रै आनन्द लाग्ने के, उनकै कुरा गरौँ गरौँ जस्तो लाग्ने, एकछिन भेट नहुँदा पनि छटपटी हुने त्यस्तो थियो। बिहे भएको एक दुई वर्ष भएपछि श्रीमती सूर्यमुखी भइन्। सूर्यमुखी भने अलिक तातो तातो के, मलाई मात्रै गर्ने खाले, अलिकति बाजा धेरै बज्न थाल्यो कि। यो चाहिँ माया खुलेको राम्रो, श्रीमतीको मुख बन्द भएको राम्रो, बन्द कम बोलेको राम्रो, बन्द भयो साउन्ड घटेको राम्रो। केही वर्षपछि श्रीमती के त चाहिँ सूर्यमुखी, अनि एउटा दुईटा छोराछोरी भइसकेपछि श्रीमती त ज्वालामुखी, जहाँ छोयो त्यहीँ पड्किने, ड्याम ड्याम छोयो पोल्ने खरानी नै बनाइदिने मान्छे। तर गुण हुनेलाई गुणवती, रूप हुनेलाई रूपवती भने चाहिँ यो अजाम भनेको माया, अज्ञान, अविद्या, जे जे भन्नुहोस्, त्यो चाहिँ तीनवटा गुण लिएर भित्र पोत्रो कस्तो माया हो, त्यस्तो माया लाउनु भन्दा लाउँदिन भो, हो त्यस्तो माया लाउनु भन्दा लाउँदिन भो। भक्तवत्सल भगवानको जय भगवान हजुरको जय होस्। भगवानका भक्तहरू सारा यो संसारका सुख छोडेर परमात्माको चिन्तन गर्न निस्किन्छन्। अझ साधु सन्यासीको त के कुरा गर्ने आदि आदि प्रसङ्ग वेदले स्तुति गरेको यहाँ आएको छ। ज्ञान चाहने हो भने असल गुरुको शरणमा जानुपर्छ। अनुभव पनि गरेको, शास्त्र पनि पढेको, यस्तो गुरु कहाँ जानुपर्छ। गुरु कस्तो हुनुपर्छ? अनुभव पनि गरेको, पढेको पनि हुनुपर्छ। नपढेको लैलैको गुरु भयो भने के हुन्छ? गडबड हुन्छ। एउटा चाहिँ के भएछ अरे भने श्राद्धमा छाप्ने छापाले के गरेछ भने पिण्डो परे सूत्रम दद्यात भन्ने ठाउँ आउँछ कि एक ठाउँ। हजुरहरू श्राद्ध गर्नेलाई थाहा होला, ढाङ टुरुङ गर्छ क्या हो क्या भने त्यो चाहिँ हो, तर अहिले काठमाडौँमै बस्न थाल्यो भएर त्यस कारणले भक्तवत्सल भगवानको यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जिथा मा गृधः कस्य सिद्धनम्। अहिले हामीले के बुझेका छौँ? घर गृहस्थ चलाउन राहु शनि कसरी हटाउने, सत्यनारायण पूजा लाउने, सुख कसरी हुन्छ, म को हुँ, कहाँबाट आएको, कहाँ जाने, खोइ यो विषयमा अनुसन्धान भएको छ त? माताजी हो, हजुरहरू सबभन्दा धार्मिक। हाम्रो पार्टी नै यतैबाट चल्थ्यो, तर यहाँ चाहिँ मैले भन्न सकिनँ है, पार्टी त बराबरै छ जस्तो, अलिक बराबर त छैन तैपनि उता त्यसबाट पनि भगवान नारायणले बचाउनु भएको र रानीहरूले भगवानसित बिछोड हुन्छ कि भनेर एउटा गीत गाएका छन्, विरह गीत। एक दिन फागुन महिना आएछ, खुब होली खेलिएछ, अनि भगवानले बोलाउनु भएछ आऊ होली खेलौँ भन्दा अलिअलि नखरा गरेछन् के रानीहरूले, अलिअलि नखरा गर्नु पर्यो नि। ल सुन्नुहोस् कस्तो नखरा। होली खेल्न आऊ न गोपिनी गोपिनी, फागुन महिना हातैमा रङ्ग बोकी। होली खेल्न आऊ न गोपिनी गोपिनी, फागुन महिना हातैमा होली खेल्दैनौ गोपाल गोपाल, छन् लुगा बिग्रिन्छ श्रृङ्गार। होली खेल्दैनौ गोपाल गोपाल, छन् लुगा बिग्रिन्छ श्रृङ्गार। 125 वर्षसम्म भगवान यो धराधाममा रहनुभयो, तर कुनै इन्द्रियमा विकार थिएन, सधैँ किशोर जस्तो अवस्था। भगवानको यो पाँच भौतिक शरीर थिएन नि त, अलौकिक शरीर थियो, त्यसकारण न घट्थ्यो न बढ्थ्यो, एउटै स्वरूपमा रहन्थ्यो। किशोर वयसः, किशोर उमेरदेखि नै भगवान अद्वितीय हुनुहुन्थ्यो। सबैलाई आनन्द र सुख दिएर भगवान स्वधाम सवारी हुने विचार गरिबक्स्यो। अब अलिकति पाठ सुनौ अनि एकादश स्कन्धका केही कथा सुनाएर आज अलि चाँडै छोड्ने विचारमा छु। 15 मिनट अगाडि, किन भन्दा लक्ष्यवर्तिकाको तयारी, मण्डपको तयारी आदि आदि तयारी छ, धेरै होइन। यहाँलाई 15 मिनट अगाडि चाहिँ हिजो अस्ति लगभग 5 बज्थ्यो भने आज ल पाउने गडबड पो रहेछ, छोरालाई छोरी बनाएर ल्याएर छन् उद्दण्ड मूर्खहरू, जाऊ त भनेर भन्नुभयो। आउँदो रहेछ भनेर जिस्क्याए, के आउँछ आउँदैन भनौँला पर्यो भने। अनि गएर कण्व ऋषिलाई गएर सोधे, ओ जाऊ भन्नुभयो। असित ऋषिलाई गएर सोधे, चाहिने नचाहिने कुरा के गरेको यस्तो नौटङ्की गर्ने हो भने। दुर्वासाजीको पालो आयो, फेला पर्ने भयो। अब दुर्वासाजी म कहाँ आइपुग्यो भने मैले जानेको छु भनेर कुरेर बसिरहनु भएको। किन भन्दा संहार गर्ने शिवजीसँग जोडिनुपर्छ के। साम्ब पनि पार्वतीकै अंश हो, अनि फेरि यता श्राप दिने पनि शिवजीको जोड्नु पर्यो नि संहारको लागि, शिवजी जोडिनुपर्छ जसरी कसरी। दुर्वासा ऋषि कुरेर बसिरहनु भएको। त्यहाँ आइपुगे छोरा जन्मिन्छ कि छोरी जन्मिन्छ भनेर सोधे। साधु सन्तलाई हेला गर्ने, तिमीहरू झुक्क्याउन खोज्ने, तिमीहरूलाई के चाहियो, छोराछोरी के चाहियो? छोरा पनि जन्मिँदैन, छोरी पनि जन्मिँदैन, तिमीहरूको कुल सत्यानाश पार्ने मुसल जन्मिन्छ। गयो, खत्तमै भयो। भक्तवत्सल भगवानको मुखबाट निस्क्यो, ऋषिको मुखबाट निस्क्यो, मुसल जन्मिन्छ। डर आयो, साँच्चै हो त मुसल, अलि पर गएर त यत्रो ढिक्को पो रहेछ, अब के गर्ने यसलाई भनेर प्रवास क्षेत्रमा लगेर घोटे। घोट्दा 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 अनि त्यसपछि त्यो समुद्रमा बगायो कि तर जस्तो पऱ्यो नि त, घोट्दाखेरि तर पर्छ नि। समुद्रले अलि उता लग्यो, फेरि 5 हात माथि पर उता पुर्याइदिएर त्यो छेउमै पुर्याइदियो उम्रिने ठाउँमा। त्यो ब्राह्मणको श्राप थियो, किन जान्थ्यो र, सानो छेसको जति बाँकी रहेको थियो, यसले त के गर्ला भनेर त्यत्तिकै फ्याँकिदिएको, माछाले खाएछ। ब्याधाले आफ्नो बाणमा राख्यो, केही मृगहरूलाई हान्न काम लाग्छ, यो त तिखो धारिलो रहेछ, काम लाग्छ भनेर। जसले जो व्यक्ति श्रद्धालु छैन, श्रद्धा गर्न सक्दैन, तिनीहरूको जीवनमा यस्तै खाले परिणाम आउँछ। श्रद्धावान लभते ज्ञानम। ज्ञान पाउनु छ भने त श्रद्धावान हुनुपर्छ। अश्रद्धाले युक्त भएको व्यक्तिले ज्ञान पाउन सक्दैन। उनीहरूले अश्रद्धा गरे ऋषिप्रति अनि ज्ञान पाउन सकेनन्, उल्टै परिवारै सारा सखा हुने श्राप पाए र भगवानलाई त्यो कुरा सुनाएनन्। सुनाएको भए केही उपाय हुन्थ्यो कि, तर भगवानलाई थाहा थियो नसुनाएको राम्रो हो। अब वसुदेवजीलाई लागेछ मर्ने बेला आयो। मर्ने बेला थाहा भएपछि मान्छे अलि सजग हुन्छ, बुढेसकालमा मान्छे अलि बढी सजग हुन्छ। अब त के गर्नु, राम भन्ने हो, श्याम भन्ने हो, शिव भन्ने हो, के छ र भन्छ, अलिक ज्ञानी पनि हुन्छ। बुढेसकालमा मान्छे अलि बढी ज्ञानी हुन्छ कि हुँदैन भनिबक्सोस् त। अलि अध्यात्ममा लागेको छ भने ज्ञानी हुन्छ, संसारतिर लागेको छ भने फतफते हुन्छ, फतफत ढिँडो जस्तो फत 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 फत। यो गरेन भनेको छ, बुहारीलाई गाली गरेको छ, वो गरेन भनेको छ, छोरोलाई गाली गरेको छ, यो भएन भन्छ श्रीमतीसित जङ्गिन्छ। त्यो ढिँडो एक पाक्ने बेलामा हुन्छ नि, फ्याट्ट गर्छ नि, त्यस्तै फतफते फत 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 दिक्क पार्छ सबैलाई। माघको सिमसिमे झरी ज्यादा कचकचे ठान्ने घर खोटे बुढो सरी। मैले भने होइन, लेखनाथले मसित नरिसाई बक्सिएला। फेरि एकचोटि सुनाउँछु। बुढेसकालमा त यस्तो माला काम लाग्छ, यस्तो यो चाहिँ 1000 चोटि घुमाइदिने, बिहानभरि गइहाल्छ। बुहारीले ठिक्क खाना पकाएर ल्याएछ, आहा सराप सराप खाने। दिउँसो पनि एक दुई माला घुमाइदिने, अनि बारीमा यसो केही छ भने बारीमा सहयोग गऱ्यो भने, अनि फेरि बेलुका घुमाइदिने। के भन्छन् बुहारीले, हाम्रो सासु आमा, हाम्रो ससुरा बाप देउता देउता, यस्तो सासु ससुरा त कहीँ पाइन भने। राम्रो बन्ने इच्छा छ कि फतफते बन्ने इच्छा छ?
पन्छी उडेर उड छोडेर। जसरी बच्चा चाहिँ सहरमा पढ्न बसेका छन् भने आमा बुवा आउँदा के के आउँछ? हजुरहरूलाई के के आयो? गोठी खेलतिरमा भनेको के हो? ल, आज र भोलि असाध्यै महत्त्वपूर्ण कथा आउँछ। भागवत लगायौँ हामीले, त्यो भागवत धर्म भनेको के हो? निमि राजाको दरबारमा भएको ज्ञानको कुरा प्रसङ्ग ल्याएर जोड्नुहुन्छ। दुर्लभ हो मानुषो देहो देहिनां क्षणभङ्गुरः तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रिय दर्शनम। यो मनुष्य शरीर अत्यन्त दुर्लभ छ है। माताजी हो, पिताजी हो, यो गयो भने त गयो, यसलाई उपयोग गर्नुपर्छ, दुरुपयोग गर्नु हुँदैन। यो शरीर फेरि पाइन्छ कि पाइन्न थाहा छैन। दुर्लभ हो मानुषो देहो, अत्यन्त दुर्लभ हो। हेर्नुहोस् त, पशुको लागि कसैले भागवत सुनाउँछ? गाई में ना खोले, अब तो मिला है फिर न मिलेगा, कभी नहीं कभी नहीं कभी भी नहीं। मानव जीवन अनमोल, माटी में ना घोले, अब तो मिला है फिर न मिलेगा, कभी नहीं कभी नहीं कभी भी। तो सत्संग जाया कर, गीत प्रभु जी का गाया कर। तो सत्संग में जाया कर, गीत प्रभु जी का गाया कर। साँझ सवेरे बैठ के बंदे हरि का ध्यान लगाया कर। साँझ सवेरे बैठ के बंदे हरि का ध्यान लगाया कर। नहीं लगता कछु मोल, माटी में ना घोले, अब तो मिला है फिर न मिलेगा, कभी नहीं कभी नहीं कभी भी नहीं। मान चोर अचेल त छैनन् होला, पहिला पहिला अलिअलि चोरकै गाउँ हो। म एकचोटि सर्लाहीमा कथा गर्न गएको, ढुक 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 डर लाग्यो। किन डर लाग्यो? चोर छोरा ठुला भए, बाबा बुढा हुनुभयो, छोरालाई मन्त्र दिनुभयो, बाबु तिमीले पनि चोरी गर्ने धर्म नछोड। बाले भन्नुभयो, यो हाम्रो कुल धर्म हो, छोड्नु हुँदैन। तिमीहरूले दुई तिनवटा काम जीवनमा कहिले पनि नगर्नु। राधा माधव भगवानको दुई तिनवटा काम चाहिँ जीवनमा नगर्नु। एउटा के भनेदेखि सत्सङ्ग हुन्छ नि जुन ठाउँमा, त्यहाँ पुगेपछि कान थुनी हाल्नु, सुन्नु हुँदैन, सुन्ने काम नगर्नु। अर्को चाहिँ हाम्रो कुलदेवीको पूजा बेला बेलामा गर्नु। अनि यस्तै राम्रो राम्रो काम चाहिँ भएको ठाउँमा तिमीहरू नजानु, बुद्धि बिग्रिन सक्छ भनेर केही केही सिकाएछ। बा गई गए, छोराहरूले चोरी काम गर्न थाले। अनि एक दिन के भएछ, दरबारमा अब चोर्दा चोर्दा अलि बढी चोरौँ भने, कमाउँदा कमाउँदा अलि बढी कमाउँ भन्ने हुन्छ नि, चोरको पनि त्यस्तै हुँदो रहेछ। अलि ठुलै ठाउँमा चोरौँ न भनेर दरबारै जय सियाराम पारेछ। दरबार फुटाएर सामग्री ल्याए, कसैले थाहा पाउनै सकेन, उहाँलाई ती दुईटालाई चोर हो भने भन्न सकेन। अनि मन्त्रीले के भन्यो भने, शङ्का चाहिँ त्यता छ, प्रमाण चाहिँ भेटिएन, तिनीहरूले चाहिँ देवीलाई त्यो इष्टदेव मान्छन्, इष्टदेवी मान्छन्, त्यस्तै रूप बनाएर जाउँ, एउटा सिंह एउटा देवी बनाएर रातिको 12 बजे जाउँ, तैँले कहाँ कहाँ चोरिस् भनेर देवीले सोधेपछि त भन्नु पर्यो नि, इष्टदेवीले सोधेपछि त भन्नु पर्यो नि, अनि पत्ता लगाउनु पर्यो महाराज भनेर एउटा मन्त्री चाहिँ नारीको जस्तो आवाज बोल्न सक्ने गरेर देवी बने, एउटा पहलमानलाई चाहिँ सिंह जस्तो बनाएर गएर, ए फलानो आइज आइज तल भनेपछि त यसो दाइले हेरे, दाजुभाइ थिए कि दरबारमा चोर्न जाँदा बाटोमा यस्तै सत्सङ्ग रहेछ, दाइले त कान थुनिहाले, भाइ त चिप्लिएछ क्या, चिप्लिँदा एउटा हात चाहिँ तल एउटा हात कानमा राखेको भएर दुईटा कुरा सुन्न भ्याएर छ उसले त्यतिखेर। अब त्यसको सदुपयोग हुने बेला आयो। अनि दाइ चाहिँ आएर मैले यहाँ चोरेँ यहाँ चोरेँ भनेर जम्मै देवीलाई भन्न थाल्यो। देवीको त नाटक गरेको हो नि, देवी त आउनुभएको थिएन, सबै भन्न थाल्यो। भाइ भित्र गएर टुकी लिएर आयो, टुकी ल्याएर यसो घुम्छ त गडबड लाग्यो उसलाई, भित्र गएर तरवार ल्याएर देवीलाई नै जय सियाराम, सिंहलाई पनि जय सियाराम। भाइले चाहिँ भन्यो, दाइले भन्नु, ए बाबु किन देवीलाई मारेको भन्यो, देवी नै होइन यिनका लुगा फुकालेर हेरौँ त भनेको त मान्छे पो रहेछ। अनि उनीहरूलाई नै लगेर गाडी दिए, पुगिदिए।
अब त्यसपछि दाइले भन्नुभयो भाइलाई, भाइ यो देवी होइन भन्ने कुरो तिमीले कसरी बुझ्यौ भन्दाखेरि, यस्तै एक ठाउँमा सत्सङ्ग भइरहेको थियो, हामी चोर्न जाँदा त्यो ओह्रालो ओह्रालो थियो, हजुर त गइहाल्नुभयो कान तोडेर, म त चिप्लेर लडिहालेँ। अनि बाले नसुन्नु भन्नुभएको थियो, एउटा कानले थुनी अर्को हातले ज्यान त अड्याउनु पर्यो नि। अड्याउँदाखेरि दुईटा कुरा सुन्न भ्याएको थिएँ, देवताको छाया हुँदैन, देवताको छाया हुँदैन, अनि देवताले आँखा चिम्लिँदैन भन्ने कुरो, दुईटा कुरो सुन्न भ्याएको रहेछ। उसले टुकी लिएर घुम्दाखेरि छाया अगाडि अगाडि हिँड्यो, यो देवता होइन। अगाडि यसो हेर्दा बेला बेलामा देवीले आँखा झिम्के, ए देवता होइन भने चाहिँ भित्र गएर तरबार ल्याएर मैले जय सियाराम पारेको देवता होइन रहेछन् नि दादा। अनि यस्तो कुरो सिकाउने कुरा नि हामीले नसिकी बस्नुहुन्छ। मार्ने धर्म भन्दा बचाउने धर्म ठुलो हो, बचाउने धर्म ठुलो हो। दाजैजी, ए भाइ सत्सङ्ग सुन्न जाउँ, त्यस्तो बचाउने धर्म, अब बाको धर्मलाई चाहिँ गङ्गाजीमा लगेर सेलाइदिउँ, यो भएन, यो मार्ने धर्मभन्दा बचाउने धर्म ठुलो हो, जाउँ भनेर गङ्गाजीमा गएर बाका देवी, बाको चोरी गर्ने चाहिँ सामग्रीहरू के के सबै सेलाइदिए। के हुँदो रहेछ त नि भनेर गएर एक दिन कथा सुनेको त, सत्यम ब्रूयात प्रियम ब्रूयात न ब्रूयात सत्यम प्रियम प्रियम चानमृतम ब्रूयात एष धर्म सनातन। सत्य बोल, मिठो बोल, थोरै बोल, झुटो नबोल। कथामा के आएछ, झुटो नबोल। ल अब झुटो बोल्न भएन, कथाले भने अनुसार गर्नु पर्यो भनेर दरबारमा गए। चोरी कर्म गर्नेको सजाय के हो? हात काटिदिने। हात काटि, महाराज हाम्रो हात काटिदिनुहोस्। किन बाबु भने राजाले, हामीले चोरेको कहिले भने दरबार फुटा हामीले त हो नि भने। ओहो तिमीहरूले हो, के छ प्रमाण भन्दा उहाँ मन्त्रीहरूलाई नि गाडेको छ, सुन पनि गाडेको छ, खै हेरौँ भने गए हेरे राजाले, ए ल ठिक छ, ल तिमीहरूलाई म सजाय दिन्छु, मैले भने मान है त भन्नुभयो। हस् हस् हो, अब मेरो छोराहरू छैनन्, मलाई राजकुमार चाहिएको छ, प्रायश्चित्त गर्ने मौका दिनुपर्छ, मैले राज्य चलाउन्जेल राज्य तिमी म चलाउँछु। त्यसपछि राज्य उत्तराधिकारी भएर जेठो दाई राजा बन्नु, माइलो के अरे कान्छो भाइ प्रधानमन्त्री बन्नु भनेर पुरस्कार पो पाए। ल हेर्नुहोस् त, सत्सङ्ग गर्नाले, सत्यको पछि लाग्नाले त राजा हुनु पाइँदो रहेछ।
साधु सन्त सज्जनको सङ्गतमा गइन, साधु सन्त सज्जनको सङ्गतमा गइन, भक्ति ज्ञान वैराग्यको अनुभव छैन, भक्ति ज्ञान वैराग्यको अनुभव। जय हो। गोकुलमा रमाइलो भन्छौ, मलाई त वृन्दावन मन पर्यो। गोकुलमा रमाइलो भन्छौ, मलाई त वृन्दावन मन पर्यो। आहा, गोकुलमा रमाइलो भन्छौ, मलाई त वृन्दावन मन पर्यो, मलाई त वृन्दावन मन पर्यो, मलाई त क्षेत्र नै मन पर्यो।
बाबुलाई सोधे अब।
अरू छ कि छैन पहिला हेरौँ।
के?
उखु।
पातलो पैसा।